नमस्कार, छ प्रश्नमा स्वागत छ। म हेमराज खड्का। लोकसेवा आयोगले जेठ 15 गते विज्ञापन प्रकाशित गर्यो। यसको लगत्तै संसदीय समिति राज्य व्यवस्था समितिले संविधान विपरीत भन्दै यसलाई रद्द गर्न निर्देशन दियो। तर सरकार भने संवैधानिक छ, संविधान अनुसार नै लोकसेवा आयोगले विज्ञापन गरेको छ भनेर जिकिर गरिरहेको छ। यसबारेमा कुरा गर्न आज हामी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
लोकसेवा आयोगले 15 गते जुन विज्ञापन प्रकाशित गर्यो र समावेशी भएन भनेर त्यतिखेरदेखि नै विरोधका स्वरहरू पनि सडकमा हामीले देख्यौँ। यसको लगत्तै संसदीय समिति राज्य व्यवस्था समितिले चाहिँ यो संविधान अनुसार अनुकूल छैन, यसलाई रद्द गर्नुपर्छ भनेर निर्देशन दिएको छ। अब तपाईँहरू के गर्नुहुन्छ?
लोकसेवा आयोगको जुन स्थानीय तहको मागको आधारमा गरिएको विज्ञापन पूर्ण रूपमा संवैधानिक, पूर्ण रूपमा कानुनी र लामो तयारी पश्चात गरिएको विज्ञापन हो। त्यसकारणले यो विज्ञापन संविधान विपरीत कसैले छ भने, कसैले कानुन विपरीत छ भने भन्नेले पुष्टि गर्नुपर्छ। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै छ, अरूलाई छैन। र अहिलेको लोकसेवा आयोग संवैधानिक आयोग हो। लोकसेवा आयोगसँग ऐनहरू र संविधानसँग जोडिएका ऐनहरू कति बनेका छन्, कति बन्न बाँकी छ। संविधान आफै कुद्दैन, संविधानलाई कुदाउने भनेको ऐन र नियमै हो।
यहाँले संविधान अनुकूल छ भनेर त भन्नुभयो, तर संविधानमा त समावेशितालाई जोड दिएको छ, महिलालाई, दलितलाई, जनजातिलाई जोड दिएको छ। यो लोकसेवा आयोगले जुन विज्ञापन गर्यो यसमा चाहिँ त्यो कोटाभित्र चाहिँ समावेशिता भएन भन्ने कुरा चाहिँ जोरदार उठेको छ नि त।
संविधान आयो, संविधान अनुसार अहिले सङ्घीय निजामती सेवा ऐन राज्य व्यवस्था तथा सुशासन समितिमा संसदमा गएको 6 महिना भइसक्यो, छलफलकै क्रममा छ र अहिलेको समावेशिता समानुपातिकता सँग जोडिएर राज्य व्यवस्था तथा सुशासन समितिले नै अझै त्यो ऐनलाई पारित गरी नसकेको स्थितिमा कानुनी रूपमा के छ भने यो पारित नहुन्जेलसम्म संवैधानिक रूपमा व्यवस्था भए पनि कानुनी रूपमा पुरानो निजामती सेवा ऐन जुन 49 छ त्यस अनुसारै समावेशी लोकसेवा आयोगले विज्ञापन गर्दा निकाल्नु पर्ने कानुनी लोकसेवा आयोगको बाध्यता छ। त्यस कारणले अहिले लोकसेवा आयोगको ऐन, अहिलेको संविधान र संविधान अनुरूप सङ्घीय निजामती सेवा ऐन बनि नसकेको अवस्थामा चालु कार्यान्वयनमा रहेका निजामती सेवा ऐनका समावेशी जुन प्रतिशत छ त्यसैको आधारमा यो विज्ञापन निक्लेको हो।
नियम कानुन र ऐन अनुसारै निक्ल्यो भन्नुभयो, तर अहिले जुन किसिमको समस्या भएको छ, 82,000 भन्दा बेसी युवाहरू चाहिँ लाइनमा थिए, 9,000 भन्दा बढी सिटको लागि चाहिँ यहाँले विज्ञापन गर्नुभएको छ। तर यो अहिले सबैभन्दा ठुलो जड भनेकै के देखियो भनेदेखि तपाईँहरूले चाहिँ प्रदेश लोकसेवा आयोगलाई चाहिँ किन पूर्णता दिन सक्नु भएन त? त्यो दिनुभएको थियो भनेदेखि त यो समस्या त आउने थिएन।
सङ्घीय संसदले प्रदेश लोकसेवा आयोगसँग आवश्यक कानुनी व्यवस्था गएकै संसदमा गरिसकेर प्रदेशहरूलाई जिम्मेवारी दिइसकेको स्थिति र प्रदेशहरूले आफ्नो कानुनी व्यवस्था गरि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग गठन गरि नसकेको स्थिति र त्यस सम्बन्धी आवश्यक तयारी पनि गरि नसकेको स्थितिले गर्दा स्थानीय तहहरू जुन गाउँपालिका नगरपालिकाहरू छन् तिनीहरूको सेवा प्रवाह र विकास निर्माणमा अवरोध पुग्न गएको कारणले तत्तत् माग गरेका स्थानीय तहहरूको विज्ञापनमा माग गरिएको मध्ये पदोन्नतिको निम्ति 40% छुट्याई बाँकी खुलालाई 100 मानी 55% खुला र 45% आरक्षणको जुन कानुनी व्यवस्था छ त्यही व्यवस्था अनुरूप समावेशी सिद्धान्तको आधारमा नै यो विज्ञापन भएको कारणले गर्दा भविष्यमा सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड, स्थानीय सेवाका आधार र मापदण्ड यही संसदले पारित गरिसके पश्चात प्रदेश लोकसेवा आयोग बनिसकेपछि प्रदेश लोकसेवा आयोगको मा जुन प्रदेश र स्थानीय तहको कर्मचारीको दरबन्दीमा रिक्त भएको अथवा संशोधित दरबन्दी संरचना आउँछ त्यही अनुरूप भर्ना गर्न कुनै बाधा नपर्ने गरिकन अहिलेको तात्कालको आवश्यकता संवैधानिक र कानुनी आधारमा नै यो विज्ञापन गरिएको हो।
2 नम्बर प्रदेशले त हामी अदालत जाने भन्ने कुरा पनि गरेको थियो योभन्दा अगाडि नै, र हाम्रो अधिकार चाहिँ अतिक्रमण गर्यो सङ्घीय सरकारले भनेर चाहिँ प्रदेश सरकारहरू चाहिँ आक्रोशित छन्। तपाईँहरूले केही समय कुरेर प्रदेशलाई अलिकति एक्टिभ गराउन सकिँदैन थियो र?
सार्वभौम नेपालीको प्रत्येक व्यक्ति वा संस्थालाई आफूलाई लागेको कुरा अदालतमा जाने अधिकार छ। कसले यो अधिकार छैन भन्यो र गएर संवैधानिक र कानुनी परीक्षाको घडीमा उत्रिनको निम्ति कसैले रोकेको छ? कसैले रोकेको छैन भने यसलाई नाराको रूपमा बनाउनु पर्ने वा यसलाई विद्रोहको रूपमा लिनुपर्ने वा यसबाट तर्सिनु पर्ने वा यसबाट आक्रोशित हुनुपर्ने कुरै छैन।
प्रदेश र सङ्घबीच चाहिँ अधिकार बाँडफाँडको विषयलाई लिएर पनि विवादकै कुरा आइरहेको छ र प्रदेशले चाहिँ विशेष गरेर केन्द्रले चाहिँ हामीलाई एउटा अपहेलनाको दृष्टिकोणले हेऱ्यो भन्ने उनीहरूको पहिलेदेखिकै भनाइ छ र यो करमा पनि प्रदेशले चाहिँ तलमाथि विभिन्न लगाइदिने र केन्द्रले एउटा डिसिजन गरिदिने, यी कारणले गर्दाखेरि चाहिँ केन्द्र र प्रदेशको सम्बन्ध चाहिँ त्यति राम्रो देखिए जस्तो लागिँदैन।
सङ्घीय सरकार प्रदेशलाई र स्थानीय तहहरूलाई, जसलाई हामी स्थानीय सरकार पनि भनेका छौँ, संविधानले जुन अधिकारको बाँडफाँड गरेको छ त्यसमा कुनै हस्तक्षेप गर्दैन र साझा सूचीमा रहेका बारेमा अन्तिम निष्कर्ष निक्लिसकेपछि त्यो अनुसार गर्छ। तर आफै चिच्याउने, आफै कराउने अनि आफै तर्सिने, आफू चल्न चटपटाउन नसक्ने अनि मलाई चल्न चटपटाउन दिएन भन्ने मिथ्या आरोप लगाउनुको कुनै अर्थ छैन। सङ्घीय सरकारले अभिभावकत्व ग्रहण गरेको छ र अभिभावकको भूमिका खेल्छ।
लोकसेवा आयोगले विज्ञापन गर्दा चाहिँ समावेशितालाई जोड नदिएको भनेर जुन संविधानको धारा 293 अनुसार चाहिँ यो संवैधानिक भएन भनेर चाहिँ संसदको राज्य व्यवस्था समितिले जुन आरोप लगाइरहेको छ र त्यसमा पनि यहाँ त नेकपाको एउटा नेता पनि हो, मन्त्री मात्रै होइन, र नेकपाका सांसदहरू पनि उनीहरूका नि फरक फरक विचारहरू आइरहेका छन्। वास्तविकता चाहिँ के हो?
समितिमा छलफल हुन्छ, राय मिल्न पनि सक्छ, फरक पनि हुन सक्छ। संवैधानिक र गैर संवैधानिक प्रश्न उठ्यो भने यसको अन्तिम निरूपण गर्ने संविधानमा नै संविधानको व्याख्याता सर्वोच्च अदालतलाई भनेको छ। अर्को कुरा, कुन ऐनले लोकसेवा आयोगको विज्ञापनलाई रद्द गर्नु, संविधानको कुन दफाले लोकसेवा आयोगको विज्ञापनलाई रद्द गर्नु भनेर राज्य व्यवस्था तथा सुशासन समितिलाई अधिकार दिएको छ वा कुन कानुनले थाई लोकसेवा आयोगको विज्ञापनलाई रोक्नु र सबै ठाउँमा करारमा भर्ना गर्नु, कुन ऐनको, कुन संविधानको कुन दफाले यो कुरा दिएको छ?
होइन, संविधानमा त समावेशिता त पार्नु भनेर त लेखेकै छ नि।
समावेशिता पार्नु र करारमा लिनु र करारमा समावेशिता हुन्छ, समानुपातिकता हुन्छ, कुन संविधानको दफामा छ?
293लाई नै यहाँहरूले उल्लङ्घन गर्नुभयो भन्ने कुरा पनि आइरहेको छ।
लोकसेवा आयोगको प्रतिवेदन माथि आफ्नो राय सुझाव सङ्घीय संसदमा दिने, अनुगमन गर्नुपर्ने भए त्यो अनुगमनको निर्देशन पनि दिने भन्छ।
बाहिर विरोधका स्वरहरू त आइरहेछन् त, सडकमा विद्यार्थीहरू पनि आन्दोलनमै छन्, तराई मधेस केन्द्रित दलले चाहिँ दलका भातृ सङ्गठनले लोकसेवा आयोग घेरेका छन्। अब यसलाई पनि त आधार जनताका प्रतिनिधिले त मान्ने होला नि त मन्त्रीज्यू।
हिजो सडकमा संविधान जलाउनेहरू पनि थिए, संविधान जल्यो, संविधान मान्दैन भन्ने थिए, अनि आज तिनै छन्। हिजो देश टुक्राउँछु भन्नेहरू थिए, आज देश टुक्रिएको छ कि यही संविधान लागू भएको छ? त्यस कारणले सडकमा कसले के भन्यो त्यसैको पछाडि संविधान त्यतै त्यतै कुद्ने, कानुन त्यतै त्यतै कुद्ने, अनि सरकार पनि त्यतै त्यतै कुद्ने, कहाँ छ व्यवस्था?
राज्य व्यवस्था समितिले संवैधानिक आयोगमाथि प्रश्न उठाउन पाउँछ कि पाउँदैन?
संवैधानिक आयोगमाथि कुनै प्रश्न उठायो भने समितिले संसदको बैठकमा आफ्नो रिपोर्ट दिने हो। सिधै हस्तक्षेप गर्नको निम्ति समितिलाई कहाँनिर संविधानको कुन दफा, कुन ऐनको कुन धारामा, कुन उपदफामा अधिकार दिएको छ,
यहाँलाई त पटक पटक बोलाएका थिए अरे, आउनु भएन भनेर समितिका सदस्यहरूलाई गुनासो गरिरहेको थिए नि त।
सल्लाह नगरिकन अनि बैठक राख्ने अनि मन्त्री चाहिँ आएन भनेर प्रचार गर्ने, यो ठिक भएन। मागेर समृद्धि मुलुकको कहिले पनि हुँदैन भनेर,
सरकार माग्न गइरहेछ, लगानी सम्मेलन गरिरहेछ, लगानी आउँदैन, यहाँले त्यो भन्नुहुन्छ।
मागेर मात्र समृद्धि आउँछ भनेर मैले कहिले भनेको छैन। भागेर समस्याको समाधान हुन्छ भनेर मैले कहिले भनेको छैन।
मन्त्रीज्यू अब के हुन्छ यहाँले भनिदिनु पर्यो।
लोकसेवा आयोगले विज्ञापन गर्यो, संसदीय समितिले रद्द गर भन्छ, हजारौँ युवाहरू चाहिँ सडकमा छन्। त्यसै गरी चाहिँ लोकसेवा भर्न पाऊँ भनेर चाहिँ 82,000 भन्दा बढी चाहिँ पाइपलाइनमा छन्। यो अब कसरी तपाईँहरूले तारतम्य चाहिँ कसरी मिलाउनुहुन्छ? अब
लोकसेवा आयोगले आफूले आफैलाई म त गैर संवैधानिक विज्ञापन गरेछु, गैर कानुनी विज्ञापन गरेको छु, मलाई राज्य व्यवस्था तथा सुशासन समितिले संविधान पढाइदियो, संविधान र ऐन सिकाइदियो, त्यस कारणले अब मैले पश्चाताप गर्नु परेको छ, विज्ञापन रद्द गर्नु परेको छ भने यो भन्छ भने लोकसेवा आयोगले लोकसेवा आयोगको गरिमा, लोकसेवा आयोगको विश्वास, लोकसेवा आयोगको विश्वसनीयता माथि प्रश्न चिन्ह उठ्ने भएकोले यो लोकसेवा आयोगले विज्ञापन रद्द गर्ने अवस्था आउँछ भने मलाई लाग्दैन।
6 गते त तपाईँले मन्त्री परिषदमा निर्णय गरेर लानुभयो,
लोकसेवा आयोगले सोधेको प्रश्नको जवाब लोकसेवा आयोगलाई मन्त्री परिषदले पठाएको र लोकसेवा आयोगलाई यो यो आधारमा विज्ञापन गर, यो यो आधारमा समावेशी गर भनेर मन्त्री परिषदले विज्ञापनको निम्ति भनिराख्नु पर्ने आवश्यकता रहँदैन।
राज्य व्यवस्था समितिको निर्णयलाई चाहिँ अब के गर्नुहुन्छ तपाईँहरू? अवज्ञा गर्नुहुन्छ यसलाई? उसले त निर्णय गरिसक्यो, रद्द गर्नु भनिसक्यो।
लोकसेवा आयोगको विज्ञापनप्रति जुन निर्णय राज्य व्यवस्था सुशासन समितिले गरेको छ त्यसको पुष्ट्याइ तत्समितिले नै र समितिका पदाधिकारीले नै गर्नुपर्छ।
293 धारा अवज्ञा गर्नु भनेर उनीहरूले एउटा धारामा त टेके।
राम्ररी नबुझिकन त्यो धाराको उल्लेख गरेर जुन निर्णय गरिएको छ यसबारेमा संवैधानिक परीक्षा पनि हुन्छ।
संसदीय समितिले धेरै निर्णयहरू गरेका छन्, 14वटा समितिले पनि सरकारलाई निर्देशन दिन्छन्, तर सरकार सजिला निर्णय कार्यान्वयन गर्छ, अलि अप्ठ्यारा निर्णयहरू कार्यान्वयन गर्दैन। जस्तो एनसेलको कर उठाउने कुरा, त्यसै गरेर मेलम्ची खानेपानी आयोजना छिटोभन्दा शीघ्रभन्दा छिटो चाहिँ ल्याउने कुरा, यी कार्यान्वयनमा हुँदैनन्।
संवैधानिक र कानुनी रूपमा जायज भएका निर्णयहरू कार्यान्वयन गर्नु बाहेकको विकल्प हुँदैन। तर संविधानसँग बाजिएको, संविधानसँग विपरीत, कानुनी रूपमा विपरीत र विवादास्पद कुनै निर्णय हुन्छ भने सरकारले त्यसमा आफ्नो राय राख्न सक्छ।
लोकसेवाको निवेदन दिएर बसेका 82,000 सर्वसाधारणहरूलाई चाहिँ यहाँले कसरी आश्वस्त तुल्याउनुहुन्छ?
निराश हुनुपर्ने कुनै आवश्यकता छैन। लोकसेवा आयोगले निर्णय दिइ नै सकेको स्थितिमा र थप निर्णय दिनुपर्ने भयो भने लोकसेवा आयोगले को बैठकले नै निर्णय दिनेछ वा सर्वोच्च अदालतले फरक निर्णय र निर्देशन आयो भने तदनुरूप हुनेछ। अहिलेको बेलामा विज्ञापन रोकिएको छैन, रोकिने सम्भावना छैन र त्यस पश्चात जुन आवेदकहरू हुनुहुन्छ उहाँहरू निराश हुनुपर्ने कुनै आवश्यकता मैले देख्दिनँ।
संसदीय समिति र तपाईँहरूको यो वाक युद्ध चाहिँ कहिलेसम्म चल्छ?
यो कुनै वाक युद्धै होइन, वाक युद्ध गरिराख्नुपर्ने आवश्यकता छैन। संविधान र कानुनलाई प्रस्ट्याउँदै कार्यान्वयनमा अघि बढ्ने कुरा भएकोले गर्दा जहाँनिर अस्पष्टता हुन्छ, जसमा अस्पष्टता हुन्छ ऊ स्पष्ट हुनुपर्ने स्थिति हुन्छ, बाहेक काम अगाडि बढ्छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। हाम्रो निर्धारित समय सकिएको छ। प्राविधिक मित्र केशव निरौलासहित म हेमराज खड्कालाई पनि 6 प्रश्नबाट बिदा दिनुहोस्। नमस्कार।